देश गम्भीर अवस्थामा छ, देशका युवाहरू विदेश पलायन भइरहेको छ, व्यवस्था नै परिवर्तन गर्नुपर्ने हामीले महसुस गरेका छौँ, राप्रपाले महसुस गरेको छ। एउटा चाहिँ नेपाली जनता पनि सचेत हुनुपर्ने दिन आएको छ। संघीयता खारिजको जुन कुरा ल्याएका छौँ यसमा यथार्थ छ। मूल कुरा अब कुनै पनि स्थानको डेभलपको लागि स्थानीयको पनि ठुलो महत्त्व हुन्छ। सिमाना एकचोटि बहिसकेपछि फेरि त्यो तलमाथि नहोस्। भर्खरै भेराबारी कचनकोपल वार्ड नम्बर 1 को चाहिँ बाटो नै हाम्रोतिर बनाउने कुराहरू पनि आएको छ। नेपाली जनताले यो गणतन्त्रलाई स्वीकारेको छैन। भोलिको दिनमा यो गणतन्त्र पनि गएर राज संस्था सहितको प्रजातन्त्र आउन सक्छ। हामीले प्रतीकको रूपमा राजाले राख्न खोजेको हो र राजा भएपछि भेदभाव हुँदैन। राजाले जाति, वर्ग, धर्म, क्षेत्र छुट्याउँदैन। संघीयता खारिजको जुन कुरा ल्याएका छौँ यसमा यथार्थ छ।
भिटामिन एदेखि भिटामिन केसम्म खानुपर्छ निरोगी र स्वस्थ हुनको लागि। त्यो भिटामिन एदेखि भिटामिन केमा पनि रेनबो डाइट भनिन्छ। रेनबो डाइट मतलब इन्द्रेणी कलरको सप्तरङ्गी खाना खाने मान्छे स्वस्थ र निरोगी बन्छ भनिन्छ। तसर्थ त्यो सप्तरङ्गी अथवा भिटामिन एदेखि केसम्मको उत्पादनहरू चाहिँ होलिस्टिक हब्सले उत्पादन गरेर बजारीकरण गरिरहेको छ।
दर्शकवृन्द, स्वागत छ होए पडकास्टमा, म रितासमा। आज हामीसँग एकजना यस्तो अतिथि हुनुहुन्छ, कचनकवल गाउँपालिकाको पूर्व अध्यक्ष, त्यसै गरी राप्रपाको केन्द्रीय सदस्य हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। हामीसँग यति बेला हुनुहुन्छ अन्जार आलम। उहाँलाई सबैभन्दा पहिला म स्वागत गर्छु। स्वागत छ यहाँ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ, तपाईँ?
मलाई पनि ठिक छ। गर्मी चाहिँ अलिकति बढिया रहेछ होइन, ठिक छ, तर पनि अब गर्मीलाई झेल्नु परिहाल्यो।
धन्यवाद। हजुर,
हामी झापामा छौँ यति बेला। सबैभन्दा पहिला यहाँलाई सोध्न चाहन्छु म, मलाई नै लागेको जिज्ञासा भनौँ न यो होइन, अहिले राजनीति कतातिर गइरहेको छ, नागरिकले के खोजिरहेका छन् र अहिलेसम्मको एक्सपिरियन्सले के भन्छ, अब राजनीतिलाई कतातिर डाइभर्ट गर्न चाहनुहुन्छ?
धन्यवाद बहिनी, राम्रो प्रश्न गर्नुभयो। यथार्थमा अहिले देश गम्भीर अवस्थामा छ, अर्थतन्त्र डमाडोल भएको छ, देशका युवाहरू विदेश पलायन भइरहेको छ र देशको जनताको मनोबल एकदम गिरेको छ, नेताप्रतिको विश्वास घटेको छ र राजनीतिलाई वास्तवमा सही दिशातिर लानको लागि व्यवस्था नै परिवर्तन गर्नुपर्ने हामीले महसुस गरेका छौँ, राप्रपाले महसुस गरेको छ। किनकि देशको अर्थतन्त्र अथवा जिडिपी देशको चाहिँ माथि जानुपर्ने, छिमेकी राष्ट्रहरूको कन्डिसन हेर्दाखेरि र हाम्रो हेर्दाखेरि हामी एकदमै तल लेभलमा छौँ। त्यो कारणले देशमा परिवर्तनको लागि यहाँको राजनीतिक दल, जनता र देशको जुन व्यवस्था छ यी सबै कुराहरू एकचोटि परिवर्तन हुनुपर्छ।
लामो समयदेखि यहाँले निहाल्दै आउनुभएको छ, राजनीतिमा सक्रिय हुनुहुन्छ तपाईँ होइन, कचनकवल गाउँपालिकाको पूर्व अध्यक्षको रूपमा पनि तपाईँले भूमिका निर्वाह गरिसक्नु भएको छ, हाल केन्द्रीय सदस्य हुनुहुन्छ राप्रपाको होइन, एक्सपिरियन्स लामो छ, यसलाई परिवर्तन चाहिँ अब कसरी गर्नुपर्दो रहेछ, के छ तपाईँहरूको एजेन्डा?
हजुर, अब यसलाई हाम्रो चाहिँ दुईटा सोच अहिले मेरो व्यक्तिगत, एउटा चाहिँ नेपाली जनता पनि सचेत हुनुपर्ने दिन आएको छ। नेपाली जनता एक साइड भएर परतन्त्र हुनु भएन। कोही राप्रपा, कोही काङ्ग्रेस, कोही एमाले, कोही माओवादी, त्यहाँभन्दा एक इन्ची पनि एक सुत पनि तलमाथि हुन नसक्ने जुन कन्डिसन अहिले पनि नेपालको देखिएको छ, नेपाली जनताको सोचमा परिवर्तन आएर एकचोटि सारा नेपाली जनता एक भएर राज्यको बारेमा एक ठाउँमा आएर एउटै मानसिकताले सोच्नुपर्छ र देशको संविधानको विषयमा पनि चर्चा परिचर्चा गर्नुपर्छ। राज्य जुन राज्य संरचना छ त्यसको बारेमा पनि एकचोटि सोच्नुपर्छ नेपाली जनताले पनि र यहाँको राजनीतिक दलले पनि र राज्य सत्तामा भएका दलले पनि र अरू जुन बाहिर भएका सम्पूर्ण आम नागरिक, बुद्धिजीवी, यहाँका राजनीति शास्त्रीहरू, भनौँ न राजनीति शास्त्रीहरू र यहाँका राजनीतिमा इन्भल्भ भएका भूपू एक्सपिरियन्स भएका साथीहरू सबैजनाको एउटै सोच के हुनु पर्यो भने देशको जुन अहिले अर्थतन्त्र डमाडोल भइरहेको छ, युवाहरू विदेश पलायन भइरहेको छ, यसको मूल कारण के हो त? किन यहाँको चाहिँ मार्केट चाहिँ तल गइरहेको छ, बजारीकरण जुन छ किन यहाँ चाहिँ फस्टाउन सकिरहेको छैन, किन मान्छेहरूको रोजगार यही व्यवस्थापन हुन सकिरहेको छैन। यी सबै कुराहरूको मूल कारण चाहिँ राजनीति नै हो र राजनीतिबाटै राज्यको चाहे आर्थिक उन्नति होस्, चाहे सामाजिक होस्, चाहे धार्मिक होस्, शैक्षिक होस्, अन्य मानव संसाधनका सम्पूर्ण विषयहरू चाहिँ राजनीतिमै जोडिएको हुनाले राजनीतिक परिवर्तन एकपल्ट आवश्यक छ भन्ने मैले महसुस गरेँ।
यो परिवर्तन बदल्ने कुराहरू तपाईँहरूले जुन गरिराख्नु भएको छ नि, मैले तपाईँको थोरै कुरा काटेँ होइन, आस्था बदल्न व्यवस्था बदल्नु भन्ने मूल नारा लिएर तपाईँहरू अगाडि बढ्नु भएको छ, यसले कतिको सार्थकता पाउला?
हजुर, एकदमै हो, एकदम पाउला। मूल कुरा के भने कुनै पनि विषय जब अगाडि आउँछ, हामीले अहिले राजासहित राज संस्था र हिन्दू राष्ट्र साथै संघीयता खारिजको जुन कुरा ल्याएका छौँ, यसमा यथार्थ छ। तर यो कुरा चाहिँ नेपाली जनताले, राजनीतिक कार्यकर्ताले, राजनीतिक दलले पनि अलिक महसुस गर्नुपर्छ। हामीले त राज्यको हितको कुरा उठाएको हो नि त। र यसमा अब कि एउटा नेपाली नागरिक नै अगाडि आउनु पर्यो कि राष्ट्रका जुन राष्ट्र लेभलका नेताहरू आफूलाई नेता भनेर अगाडि बढाउनु भएको छ उहाँहरू पनि आउनु पर्यो। अहिले किन नेता भन्ने बित्तिकै मान्छेको चाहिँ मन खिन्न हुन्छ? यो नेता भनेको भ्रष्टाचारी हुनुहुन्छ, नेता भनेको राम्रो हुँदैन, नराम्रो नै हुन्छ, देश लुट्नकै लागि राजनीतिमा आउँछ भन्ने जुन मानसिकता नेपाली जनताको छ, यो मानसिकतालाई चिर्नको लागि हामीले नेपाली जनतालाई नै अनुरोध गर्दैछौँ। अहिले पनि बारम्बार हामीले आन्दोलन पनि गर्यौँ नेपाली जनतालाई सचेत बनाउनको लागि, नेपाली जनतालाई सही ठाउँमा उभ्याउनको लागि। र यो हामीले सदन र सडक दुईटै ठाउँबाट हाम्रो अहिले पनि आन्दोलन जारी नै छ र फेरि पनि हामी आन्दोलन सडक र सदन दुईतिरैबाट लाने र हामी फेरि राज्यको जुन संविधान छ यो संविधानलाई हामीले आलोचनात्मक समर्थन गरेका छौँ।
जुन तरिकाले नि दाइ तपाईँहरू अगाडि बढिराख्नु भएको छ, जुन सदन र सडकबाट नै तपाईँहरू आन्दोलन गरेर नै अगाडि बढ्दै हुनुहुन्छ होइन, अभिभावकत्व रूपमा चाहिँ हामी राजा फर्काउँछौँ फेरि भनेर यो अभियान लिएर पनि अगाडि बढ्नु भएको छ। राजा नै चाहियो किन होइन, आम नागरिकको क्वेसन पनि होला यो होइन, राजा नै चाहियो किन र यो कति सम्भव छ भन्ने पनि होला नि त।
हेर्नुहोस्, असम्भव केही पनि हुँदैन। राजनीतिमा जब राज्य सत्ता सञ्चालन हुन्छ, मानौ योभन्दा अगाडि राज संस्था सहितको प्रजातन्त्र थियो, अहिले आएर राज संस्थालाई हटाइयो र गणतन्त्र घोषणा गरियो। अहिले गणतन्त्र घोषणा गरिसकेपछि लगभग 63 देखि अहिलेसम्मको कुरा गरौँ, धेरै वर्ष बितिसकेको छ, राज संस्था विहीन देश छ। अहिले राष्ट्रको इमेज, राष्ट्रको आर्थिक अवस्था, राष्ट्रको राजनीतिक अवस्था, राष्ट्रको शैक्षिक अवस्था, सम्पूर्ण कुराहरू त धेरै माथि जानुपर्ने हो नि त। तर अहिलेसम्म किन गएन त? हामीले राजालाई सक्रिय राजाको रूपमा राख्न खोजेको होइन, हामीले प्रतीकको रूपमा राजालाई राख्न खोजेको हो। र राजा भएपछि भेदभाव हुँदैन, राजाले जाति, वर्ग, धर्म, क्षेत्र छुट्याउँदैन। जस्तै अहिले मधेसको कुरा गर्दाखेरि केही दिन अगाडि मधेस आन्दोलन भयो, उहाँहरूको डिमान्ड के थियो? मधेस राज्य हुनुपर्छ। अर्कोको के थियो भने हामीलाई के अरे कोचिला राज्य हुनुपर्छ, कसैको के थियो हामीलाई लिम्बुवान, कसैले खम्बुवान राज्य हुनुपर्छ। भन्नुको मतलब यो राष्ट्र त नेपालीको हो नि, समग्रतामा त हामी नेपाली हो नि, हामी त कुनै जात, वर्ग, धर्म एउटै आफ्नै मात्रै लिएर अगाडि बढ्ने होइन नि। हामी सर्वप्रथम नेपाली हो, त्यसपछि हामी जात, धर्म, वर्ग हो। र प्रतीकको रूपमा यदि राजा रह्यो भने पार्टीको दलबाट चाहिँ के अरे राष्ट्रपति हुन्छ, र राष्ट्रपतिले त कुनै एउटा पार्टीको मात्रै सिफारिस हुन्छ नि त। राजाको त समग्र जनताको के अरे माया हुन्छ। तर राष्ट्रपतिको कस्तो भन्दाखेरि मानव राप्रपाकै राष्ट्रपति भयो भने, कङ्ग्रेसकै राष्ट्रपति भयो भने बढीभन्दा बढी फोकस राष्ट्रपतिले चाहिँ आफ्नो पार्टीलाई दिन्छ र दिइरहेको पनि छ। प्रधानमन्त्रीले पनि, मन्त्री मण्डलले पनि आफ्नैलाई दिइरहेको हुन्छ, आफ्नै क्षेत्र, वर्ग, धर्मलाई चाहिँ दिइरहेको हुन्छ। तर राजा कस्तो हुन्छ भने राजा चाहिँ समग्र देशको नेपालीको राजा हुन्छ, कुनै प्रदेशको राजा हुँदैन, मधेस प्रदेशको हुँदैन, कोचिला प्रदेशको हुँदैन, लिम्बुवान खम्बुवान प्रदेशको हुँदैन, उहाँ समग्र नेपालीको राजा हुन्छ। र राजालाई हामीले विशेष गरेर प्रतीकको रूपमा सारा अधिकार सम्पन्न राजा होइन, हामीले सेरेमोनियम राजाको मोडलले हामीले राजालाई राज संस्था राख्न खोजेको कि सबै जात जाति वर्ग धर्म क्षेत्रलाई चाहिँ समेटेर चाहिँ एकै ठाउँमा चाहिँ हामीले उभ्याउन सकौँ, एउटै प्लेटफर्ममा हामी बस्न सकौँ, न कि हामी विभिन्न प्रदेशको नाममा प्रदेशलाई तपाईँको जातीय आधारको नाममा हामीले त्यसलाई अगाडि बढाउन खोजेको हो। त्यसरी होइन, हामीले नेपाल र नेपालीको हितको लागि हामीले काम गर्दाखेरि त सक्यो नि। हामीले त यो कोचिलाको लागि गर्नुपर्छ, यो मधेसको लागि गर्नुपर्छ, यो लिम्बू खुम्बुवानको लागि गर्नुपर्छ, यो मुस्लिमको लागि गर्नुपर्छ भन्ने त होइन नि। जम्मा जम्मी चाहिँ राष्ट्रलाई एउटै मालामा गाँस्नको लागि राज संस्था चाहिन्छ।
जुन तपाईँले यो योजना बनाएर अगाडि बढिराख्नु भएको छ होइन, नागरिकले कतिको साथ देलान्, के लाग्छ यहाँलाई?
हेर्नुहोस्, मैले अघि भन्दा भन्दै चाहिँ अलिकति कुरालाई अलिक अर्कैतिर लगेँ। प्रजातन्त्र, गणतन्त्र अथवा राजतन्त्र एउटा सिस्टम हो। जब सिस्टम बिग्रिँदै जान्छ, जस्तै पहिला राजासहितको राजा मात्रै थियो र राज संस्थाले दल बिनाको देश चलाइरहेको थियो, त्यो नेपाली जनतालाई ठिक लागेन। राजा वीरेन्द्रले प्रजातन्त्र घोषणा गर्नुभयो, उदारवाद राजा हुनुहुन्थ्यो उहाँ, उहाँले प्रजातन्त्र घोषणा गर्नुभयो। प्रजातन्त्र पछि यदि प्रजातन्त्र ठिक थियो भने फेरि गणतन्त्रको कुरा किन आयो त? विश्वकै उत्कृष्ट संविधान भनेर त्यो संविधानलाई अँगालेका थियौँ नेपालीले, तर त्यही संविधानको विरुद्धमा फेरि आन्दोलन भयो गणतन्त्रको। गणतन्त्र आइसकेपछि करिब 15 वर्ष बितिसक्यो। 15 वर्षमा त नेपालीले के प्रतिफल पायो? जब राजा सहितको शासनको बेलामा जब पार्टी थिएन त्यतिखेर ठिक नलागेर प्रजातन्त्रको आन्दोलन भयो, प्रजातन्त्र आयो। फेरि प्रजातन्त्र पनि ठिक भएन नि त, गणतन्त्र पनि ठिक छैन भन्ने प्रमाणित भइरहेको छ अहिले। काठमाडौँको स्वतन्त्र मेयर जित्नुभयो, धेरै ठाउँमा स्वतन्त्र साथीहरूले जित्नुभएको छ। यसको सिम्टम के हो त? यसको सिम्टम के हो भने नेपाली जनताले यो गणतन्त्रलाई स्वीकारेको छैन। भोलिको दिनमा यो गणतन्त्र पनि गएर राज संस्था सहितको प्रजातन्त्र आउन सक्छ, असम्भव छैन, मलाई त्यस्तो लाग्छ।
जस तपाईँले विभिन्न व्यक्तिहरूलाई दाजिराख्दाखेरि, उदाहरणको रूपमा लिइराख्दाखेरि होइन, तपाईँले 2074 सालमा त 2/3 मतले नै विजय हासिल गर्नुभयो, तर तपाईँ 2079 सालमा चाहिँ हार्नुभयो होइन?
हजुर
यो त जनताले विश्वास नगरेको हो कि भन्ने सङ्केत पनि होला नि त।
हजुर, ठिक छ, यस राम्रो कुरा ल्याउनु भयो नि। हेर्नुहोस्, म चुनाव हारेको होइन, चुनाव गठबन्धन गरौँ मलाई हराउनलाई। सबैको टार्गेट थियो राप्रपाको अन्जार आलमलाई हराउनुपर्छ। त जब म शक्तिशाली थिएन भने गठबन्धन किन भयो त? म शक्तिशाली थिएँ, मैले राम्रो काम गरेको थिएँ, मैले जनताको हितमा काम गरेको थिएँ। अब अन्जार आलम, राप्रपाको अध्यक्ष अन्जार आलमलाई एक्लै चुनाव लड्यो भने हराउन सकिँदैन। योभन्दा अगाडिको चुनावमा एक्ला एक्लै चुनाव लडेका थियौँ एमाले, काङ्ग्रेस, माओवादी। अहिले आएर सबै एक भयो उता, काङ्ग्रेस, एमाले, अन्य सानातिना दलहरू पनि एक भएर मसँग हामी चुनाव लड्यौँ भनौँ। चुनाव लड्दाखेरि गठबन्धन भएर चुनाव लडेको छ, भएको छ।
कतिपय नागरिकको
त्यो कारणले म खुसी छु कि म चुनाव हारेको होइन, किनकि म यदि राम्रो नगरेको भए त गठबन्धन हुने थिएन नि। म राम्रो गरेको थिएँ र मलाई हराउन नसक्ने वातावरण छ भनेर अनि गठबन्धन भएर म चुनाव हारेँ भनौँ न।
यदि फेयर पोलिटिक्स हुनु थियो भने होइन, तपाईँले त अगाडिको चुनावमा त विजय हासिल गरिसक्नु भएको थियो, त्यो बेलामा नै नागरिकले त तपाईँको इच्छा आकाङ्क्षा, तपाईँको एजेन्डालाई बुझ्नुपर्ने हो नि त।
हजुर हजुर,
त्यो बेला तपाईँलाई जिताइराख्दाखेरि चाहिँ नागरिकहरू रुष्ट भएका हुन् कि तपाईँको कामबाट, त्यही भएर हार्नुभयो कि भन्ने पनि होला नि।
एकदम होइन, एकदम होइन। कस्तो हुन्छ भने हाम्रो देशमा दल सिस्टम छ। दल सिस्टममा मैले अघि भने नि स्वतन्त्र कोही छैन। अलिक काठमाडौँले स्वतन्त्र देखायो होइन कि त्यहाँको मेयर स्वतन्त्र जिताउनु भयो, त्यहाँबाट त्यहाँका नागरिकलाई म धन्यवाद दिन चाहन्छु। र यहाँ नेपालमा अहिले पनि नागरिक स्वतन्त्र छैन, कुनै न कुनै दलको आस्था राखेर चाहिँ बस्नु भएको छ। र जब एमाले र काङ्ग्रेसको गठबन्धन भयो, एमालेका काङ्ग्रेसका लिडरहरूले जता ती काङ्ग्रेस र एमालेका लिडर जता डोरियायो आम नागरिक त्यतै डोरिएर मेरो मत कम आएको पनि होइन, होइन। दुईटा पार्टी जब एक हुन्छ त्यसपछि नागरिकहरूको स्वतन्त्रता वास्तवमा त्यो पार्टीको आस्था राखेपछि त गुम्छ नि त, गुम्दैन। एउटा आम जनता त, मतदाता त वास्तवमा कुनै पार्टीको हुनु हुँदैन। आम नागरिक चाहिँ स्वतन्त्र हुनुपर्छ, ठिक बेठिक छुट्याएर चाहिँ मतदान गर्नुपर्छ। तर कस्तो हुन्छ नेपालको कन्टेक्स्टमा के छ भने माथिबाटै एमाले निर्देशन गर्दा जम्मै आफ्नो एमालेतिर लाग्ने, एमालेका काङ्ग्रेसका काङ्ग्रेसतिर, राप्रपाका राप्रपातिर। तर आम नागरिक भएर बाँचेको भए, स्वतन्त्र रूपले बाँचेको भए, सही गलत हेरेको भए मलाई लाग्छ चुनाव चाहिँ यसरी चाहिँ जहाँ सही मान्छे अगाडि बढ्नुपर्ने र बढाउनु पर्ने त्यहाँ चाहिँ अब उहाँलाई त मैले अरू गलत भन्न खोज्दिनँ, तर जुन गठबन्धनको मोडल छ त्यो मोडल चाहिँ नेपालमा चाहिँ देशलाई अहिले मानौँ अब काङ्ग्रेस र एमालेकै गठबन्धन भइदियो भने यो देशमा अरू पार्टी आउँछ? अहिले जसरी गठबन्धन भएर सरकार बनेको छ, काङ्ग्रेस र एमाले नै गठबन्धन हुनु भनेको त खोइ त प्रतिपक्षी यहाँ अरू त सानातिना दलहरू छ, सानातिना दलहरू त त्यसै सिद्धिन्छ नि त। तर यो नेपालको अहिले किन काङ्ग्रेस र एमाले नै गठबन्धन हुनु पर्यो त भन्दाखेरि देशको जुन अर्थतन्त्र छ, जुन राजनीतिक परिवेश छ त्यो सही छैन, त्यो गलत छ। र यदि काङ्ग्रेस र एमाले अथवा राम्रो गरेको भए होइन किन गठबन्धन हुनु पर्थ्यो र? आफ्नो आफ्नो सरकार बनाइहाल्थ्यो नि।
जस्तो कि एक्ज्याक्टली देशको राजनीति नै यस्तो अवस्थामा छ कि हामीले बेलुका सुतेर भोलि बिहान उठ्दा कतापट्टि कोल्टे फेरिसकेको हुन्छ राजनीति भन्ने कुरा नै हामीले त्यो सोच्नै सक्ने स्थिति नै छैन, होइन?
एकदमै भन्न सकिँदैन हो। अब मलाई लाग्छ नेपाली जनताले एकचोटि पक्कै पनि आफ्नो दिमागले अगाडि बढ्छ, पार्टीको, वर्गको, क्षेत्रको, जातिको भन्दा पनि आफ्नो माइन्डले अगाडि बढ्छ। र आफ्नो माइन्डले अगाडि बढ्यो भने मलाई लाग्छ अब आउने चुनावमा सही पार्टी, सही नेतृत्व, सही नेतालाई मतदान गर्छ। आज सही पार्टी, सही नेता, सही नेतृत्वलाई मत नदिएर आज देशको हालत यो पुगेको छ। त्यसले गर्दा मलाई लाग्छ नेपाली जनता अब पक्कै पनि केही न केही सचेत हुनुभएको छ र अब चाहिँ 84को चुनाव चाहिँ सही नेतृत्वको हातमा यो देश जान्छ जस्तो मैले महसुस गरेको छु।
अघिल्लो कार्यकाल पनि तपाईँको हेरिसकेका छन् त्यहाँका नागरिकहरूले, होइन?
हजुर
जुन चाहिँ अब कृषि उत्पादन क्षेत्र भनेर पनि चिनिन्छ कचन कवल, होइन?
हजुर हजुर,
यसमा पनि तपाईँले आफ्नो एजेन्डालाई राख्नु भएको थियो, समावेश गर्नुभएको थियो, होइन? त्यसै गरी तपाईँले युवा स्वरोजगार बनाउने भन्ने तपाईँको एउटा लक्ष्य पनि थियो, होइन? यसले कतिको सार्थकता पायो जस्तो लाग्छ तपाईँलाई?
एकदम पाएको छ। हेर्नुहोस्, यसमा अब हामीले कृषिमा माछा पालनलाई हामीले बढावा दिएका थियौँ। माछा पालनमा हाम्रो लगानी थियो, जो माछा कृषकहरू थियो उहाँहरूलाई पनि हामीले बजेट विनियोजन गरेर उहाँहरूलाई आत्मनिर्भर बनाउनको लागि पनि हामीले बजेटहरू सञ्चालन गरेका थियौँ। त्यस्तै गाई पालन, बाख्रा पालन, कृषि क्षेत्रमा हामीले योजनाहरूलाई कृषि क्षेत्रमा किसानहरूलाई उहाँको खेतमा मोटर बोर्डिङ हामीले लगेर अनुदानमा दिने, फ्रीमा दिने त्यस्तो प्रोग्रामहरू हामीले सञ्चालन गरेका थियौँ। त्यसले पनि अहिले धेरै राम्रो प्रभाव परेको छ। र गाई पालनलाई हामीले अनुदानको रूपमा दिएका थियौँ, माछा पालनलाई पनि हामीले अनुदानको रूपमा दिएका थियौँ, त्यो फर्काउनु पर्दैन। त्यस्तो किसिमको कार्यक्रमहरू हामीले सञ्चालन गरेका थियौँ र त्यो कार्यक्रमले एकैचोटि त कुनै पनि देश एकैचोटि फड्को मारेको छैन, परिवर्तन भएको छैन, आर्थिक उन्नति भएको छैन। जुन हामीले कार्यक्रम ल्याएका थियौँ कृषिमा, शिक्षामा, स्वास्थ्यमा, पशुमा, वन वातावरणमा, यानि मानव संसाधनका हरेक क्षेत्रहरूमा ती सम्पूर्ण कुराहरू अहिले ठप्प छ। चाहे त्यो पर्यटन होस्, चाहे नदी नियन्त्रण होस्, चाहे जङ्गल घेराबेरा होस्, जङ्गल संरक्षण होस्, यी सबै कुराहरूमा चाहिँ अहिले अलिक शिथिल आएको छ। र मलाई लाग्छ कचन कपालको हकमा चाहिँ त्यहाँको जनताले पनि यो कुरा महसुस गरिरहेको छ कि योभन्दा अगाडिकै नेतृत्व ठिक थियो। अहिले फिलिङ गरिरहेको छ, त्यो कुरा मसँग पनि आइरहेको छ यथार्थमा कि हामीले गल्ती गर्यौँ भन्ने फिलिङ अहिले कचन कपालको जनतालाई छ।
तपाईँले अनुदानको कुरा गर्नुभयो, होइन? अनुदान सँगसँगै हामीले कस्तो व्यक्तिलाई चाहिँ अनुदान दिनुपर्ने र हामीले दिनैपर्ने व्यक्तिलाई अनुदान पाए कि पाएनन् भनेर तपाईँहरूले अनुगमन कतिको गर्नुभएको छ, एउटा कुरा भयो। अनि अर्को कुरा चाहिँ के त भन्दाखेरि उत्पादन बढाएर मात्रै हुँदैन कि कृषकहरूलाई बजारीकरण पनि गरिदिनु पर्यो कि। त्यसको लागि चाहिँ कस्तो योजनाहरू थिए तपाईँको, र अझै पनि तपाईँ राप्रपाको केन्द्रीय सदस्य हुनुहुन्छ, 84 आउँदैछ, होइन? के छ योजनाहरू, के गर्दै हुनुहुन्छ?
अब यस्तो छ, हामीले गर्दै जाँदाखेरि कस्तो हुन्छ भने जब नेपालमा गणतन्त्र आयो, गणतन्त्र आएपछि स्थानीय निकायको जुन एउटा संरचना बढ्यो, त्यसमा वास्तवमा फर्स्ट स्थानीय निकायको जो अध्यक्ष बन्नुभयो नि, उहाँहरूलाई धेरै चुनौती थियो। हेर्नुहोस्, तपाईँ भन्नुहुन्छ मेरो क्षेत्र डुबान क्षेत्र हो, म आउने बित्तिकै त्यहाँ डुबान भयो, बाढी आयो, त्यो चाहिँ म्यानेज गर्नु पर्यो हामीले।
हो,
त्यस सँगसँगै 2 वर्षपछि होला कोरोना आयो, त्यसलाई हामीले म्यानेज गऱ्यौँ। धेरै व्यवस्था, राम्रो व्यवस्थापन गरेका थियौँ हामीले, होइन? सयौँ मान्छेको त्यहाँ कोरोना आएको थियो, के अरे कोरोना भएको थियो, त्यसलाई म्यानेज गर्नु पर्यो। गर्दै जाँदाखेरि त्यतिखेर ऐन नियमका कुराहरू थिए, ऐन नियमहरू बनाउनु पर्यो। हामीसँग बस्ने एउटा कुर्सी डेस्क बेन्च शुद्ध थिएन, त्यो गर्नु पर्यो। सम्पूर्ण कुराहरूलाई मध्यनजर गर्दै जुन हामीले अन्य कुराहरू अगाडि बढाउनु पर्ने हो, ती सबै कुरामा त अब म पनि भन्दिनँ कि 100मा 100 भएको छ, तर हामीले व्यवस्थापन गर्न खोजेकै हो र समग्र विषयलाई हामीले म्यानेजमेन्ट गरेर अगाडि लान खोजेकै हो। यसमा अब खास गरेर कचन कवलको हकमा हामीले कुनै त्यसरी भेदभाव पनि गरेका थिएनौँ। कुनै काम अगाडि बढाउँदाखेरि हामीले एकदमै व्यवस्थित तरिकाले हामीले अगाडि बढाएको हो।
जस्तो सबै मान्छेले काम गर्दै जाँदाखेरि त मेरो एजेन्डा ठिक छ, मैले राम्ररी काम गर्न खोजिरहेको छु, खोजिरहेको थिएँ होइन भन्छ के, तर तपाईँहरू चुक्नु भयो चाहिँ कहाँ?
त्यहाँको वस्तुस्थितिलाई हेरेर कचन कवल एउटा यस्तो गाउँपालिका थियो जहाँ शौचालय शुद्ध थिएन। त्यहाँ 5%मा शौचालय थियो न, शौचालयमा जानुपर्छ भन्ने मानसिकतै थिएन त्यहाँको, त्यो स्थितिको थियो त्यहाँका समाज। त्यो कुरालाई पनि हामीले म्यानेज गऱ्यौँ। हेर्नुहोस्, र त्यहाँ शिक्षाको अवस्था एकदमै डामाडोल थियो, स्कुल जाने स्थिति थिएन विद्यार्थीहरूको, स्कुल शुद्ध जाँदैन थियो, खेलेरै समय बिताउँथ्यो। त्यो पनि हामीले म्यानेज गरेर म्यानेज गर्नु पर्यो। र स्कुलहरूको अवस्था पनि जीर्ण थियो। हामीले हरेक विद्यालयमा अहिलेको युग अनुसार, अहिलेको यो इन्टरनेटको युगमा, अहिलेको आधुनिक युगमा अगाडि बढ्नको लागि हामीले हरेक हाई स्कुलमा कम्प्युटर शिक्षा पनि लागू गरेका छौँ, अहिले पनि छ। मेरै टाइममा मैले लागू गरेको हरेक हाई स्कुलमा कम्प्युटर ल्याब हामीले दियौँ। कमसेकम एसईई गर्दाखेरि कम्प्युटर शुद्ध चलाउन जान्ने होस् भन्ने उद्देश्यले हामीले कम्प्युटर ल्याब हरेक माविमा दिएका छौँ। त्यसपछि हामीले बाल क्लासहरू बनाइदिएका छौँ, ठाउँ ठाउँमा करिब 7-8वटा बाल क्लासहरू, नमुना बाल क्लासहरू हामीले बनाएका छौँ। नमुना स्कुल दुईवटा हामीले अगाडि बढाएका थियौँ, एउटा लक्ष्मीप्रसाद देवकोटा र अर्को मोती मावि भन्ने। मोती माविलाई हामीले कृषि प्राविधिकको रूपमा अगाडि बढाएका थियौँ भने लक्ष्मीप्रसाद देवकोटालाई चाहिँ हामीले त्यसमा अति आधुनिक तरिकाले शिक्षा अध्ययन गर्नको लागि नमुना हामीले विद्यालयको रूपमा अगाडि बढाएका थियौँ र अहिले पनि छ। र त्यस्तै त्यतिखेर अब डुबान थियो, डुबानलाई पनि हामीले नियन्त्रण गरेकै हो। हामीले पर्यटन स्थललाई पनि अगाडि बढाउनको लागि हामीले काम गरेको हो, सुरुवात गरेको हो। र हामीले पञ्चौँ वर्षे र 20 वर्षे गुरु योजना पनि बनाएको हो। त्यो गुरु योजनामा यदि गाउँपालिका चलेको भए आज पनि धेरै माथि उठिहाल्थ्यो, धेरै माथि उठ्थ्यो क्या।
अवश्य तपाईँले भन्नुभयो यो झापाको एकदमै तल्लो क्षेत्र अनि खुल्ला सिमाना पनि छ होइन, अनि अघि अब शिक्षाको हिसाबले हेर्ने हो भने निकै पछाडि परेको छ भन्नुहुन्छ।
एकदमै
मैले पनि त्यतातिर भिजिट गर्ने एकचोटि अवसर पाएको थिएँ। त्यहाँको नागरिकहरू चाहिँ एकदमै कम मात्रामा मात्रै नेपाली बोल्नुहुन्छ के, अनि उहाँहरूको बच्चाहरू पनि त्यस्तै हुनुहुन्छ। शिक्षामा एकदमै धेरै पछाडि देखिन्छ हामीले।
एकदम।
अबको योजनाहरू के छ होइन, अनि खुल्ला सिमाना भन्ने बित्तिकै जोखिम पनि धेरै नै हुन्छ के, यसको निराकरणको लागि कस्तो योजनाहरू चाल्दै हुनुहुन्छ यो पनि बुझौँ न।
अब यस्तो छ, खुल्ला सिमानाको मूल कारण नेपाल एउटा यस्तो देश हो कि भारत र नेपालको जुन सिमाना छ त्यो हाम्रो सन्धि नै कस्तो छ भने नेपाली इन्डिया जान पाउने बिना पासपोर्ट र इन्डियन नेपाली नेपाल आउनुपर्ने बिना पासपोर्ट, त्यो सन्धि अनुसारै होला। र हाम्रो एक दुईटा देशको बिचमा भन्छ नि रोटी र बेटीको सवाल छ। अहिले पनि हाम्रो रिलेसन बिहे व्रतबन्ध उताका यता र यताको उता हुन्छ होइन। र यी सबै कुराहरूलाई मध्यनजर गरेर पनि हाम्रो देश चाहिँ अलिक समय परिस्थिति अनुसार चुकेको जस्तो, समयमा आफ्नो एजेन्डाहरू, आफ्नो सिमानाका कुराहरू भारतसँग राम्रो तरिकाले गर्न नसकेको जस्तो मैले पाएको छु। जस्तै कचन कवलको 4वटा वार्ड एकदमै बोर्डर छ, 4 number ward, 5 number ward, 2 number ward र 1 नम्बर वार्ड। यो बोर्डर वार्डहरूमा एउटा नापी करिब 7 वर्ष अगाडि होला, एउटा नापी भारत र नेपाल दुईटै देशको चाहिँ संयुक्त नापी थियो। त्यो नापीमा म कहिलेकाहीँ जान्थेँ। त हाम्रो जुन बोर्डरको पिल्लर छ, किशनगञ्जको यी ठाकुरगञ्ज भन्ने एउटा सहर छ, त्यसको जस्ट यता कचनकवल वार्ड नम्बर 5 पाठामारी भन्ने छ। त्यो एरियामा पिल्लर करिब 1 किलोमिटर पूर्व साइडमा रहेको पिल्लर, त्यो पिल्लर अहिले करिब 1-1.5 किलोमिटर पश्चिम साइडमा हामीले पाएका छौँ। र त्यहाँको जुन एरियाको जमिन जग्गा छ, त्यो जग्गा जमिनको धनी पूर्जा नेपालीसँग छ, तर अहिले नयाँ नापीले चाहिँ भारततिर देखाएको छ। अब त्यो धनी पूर्जा मात्रै छ, जग्गा उहाँको मालपोतमा पनि दर्ता भएको छैन। कसैको 4 बिघा, कसैको 2 बिघा, कसैको सयौँ मान्छेको त्यस्तो छ भने यो चाहिँ के हो त? यो जग्गा नेपालीको हो कि इन्डियनको हो? यो समस्या त नेपाल सरकारले हेर्नुपर्ने हो नि त।
एक्ज्याक्टली।
हामीले यसको लागि मैले धेरैचोटि एक दुईटा संस्थालाई ल्याएर देखाएर यसलाई हाइलाइट गराएको छु मैले कि यो के हो त, यसको तुरुन्तै चाहिँ एउटा चाहिँ समाधान होस्। र अहिले पनि म नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु यहीँबाट कि जुन सिमानाको कुरा छ, चाहे चाइनातिरको सिमाना होस् चाहे भारततिरको सिमाना होस्, यसको लागि नेपाल सरकारले एउटा सही कदम, सही नीति, सही कार्यक्रम ल्याओस् र तत्काल यसको चाहिँ समाधान गरोस्।
जस्तो सिमानामा पनि भएको कुराले गर्दाखेरि होइन, अघि आवत जावतको कुरादेखि लिएर हरेक कुराहरूमा समस्या त हुन्छ नै। मेन चाहिँ हामीले के पाउँछौँ त भन्दाखेरि साथ सिमानाको विषयमा चाहिँ धेरै नै प्रब्लम हामीले पाइरहेका छौँ होइन। आगामी दिनमा यो हुन नदिनको लागि के गर्नु पर्दो रहेछ, तपाईँको एक्सपिरियन्सले के भन्छ?
यो नदिनको लागि कि अब हामीले ठाउँ ठाउँमा पिल्लरहरू जुन पुरानो थियो र नयाँ दुई खालको पिल्लर छ अहिले त्यहाँ, र पुरानो नयाँ पिल्लरको बिचमा के कति कारणले चाहिँ सिमाना तलमाथि भएको छ, यसको लागि एउटा व्यापक छलफल हुनु पर्यो र कि अन्तर्राष्ट्रिय चाहिँ नामजाँच हुनु पर्यो बोर्डरको। अहिले भारत र नेपाल बसेरै नापेको हो, अन्तर्राष्ट्रिय नामजाँच हुनु पर्यो। अहिलेको अब यो आधुनिक युगमा सायद नापीको कुनै नयाँ प्रविधि होला होइन, नयाँ प्रविधि होला र राष्ट्रले, नेपाल सरकारले चाहिँ भारत सरकारसँग समन्वय गरेर एउटा ठोस निकास यसको दियोस् र सिमाना एकचोटि बसिसकेपछि फेरि त्यो तलमाथि नहोस्। भर्खरै घेराबारी कचनकवल वार्ड नम्बर 1 को चाहिँ बाटो नै हाम्रोतिर बनाउने कुराहरू पनि आएको छ, हाम्रै जग्गामा बाटो बनाउने त्यहाँको स्थानीयहरूले रोकेको छ भने यसको चाहिँ पिल्लरलाई चाहिँ ठोस र निश्चित गर्नु पर्यो, बार बार नापजाँच गरेर चाहिँ सिमानालाई चाहिँ तलमाथि गर्नु भने यसको चाहिँ नयाँ मापदण्ड अनुसार चाहिँ नापजाँच होस् भन्ने चाहिँ मेरो भावना हो, धारणा हो।
अब अलिकति प्रसङ्ग बदलाउँदै है,
हुन्छ।
नेपालको सबैभन्दा होचो स्थान भनेर पनि हामीले कचनकवल गाउँपालिकालाई बुझ्छौँ होइन, र पर्यटकीय हिसाबले हेर्ने हो भने पनि एक प्रकारको छुट्टै त्यसलाई चाहिँ हामीले हेर्न सकिन्छ, छुट्टै प्रकारले हेर्न सकिन्छ त्यो गाउँपालिकालाई होइन। योजनाहरू के छ पर्यटकीय क्षेत्र संरक्षणको विषयमा पनि कुरा गरौँ, अनि यसलाई चाहिँ अझ आन्तरिक र बाह्य पर्यटकहरू भित्र्याउनको लागि के छ योजनाहरू?
मूल कुरा अब कुनै पनि स्थानको डेभलपको लागि स्थानीयको पनि ठुलो महत्त्व हुन्छ। अब स्थानीयको महत्त्व हुन्छ तर स्थानीयको रोल त्यहाँ कम हो। जस्तै म जब पालिका अध्यक्ष भएँ त्यतिखेर मैले कचनकवलको एउटा गुरुयोजना बनाएको थिएँ। त्यो गुरुयोजनालाई फलो गर्नुपर्ने अहिलेको स्थानीयले होइन, अहिलेको फलो गर्नुपर्ने र यसको लागि पहल गर्नुपर्ने माथिल्लो निकायमा होइन। मैले भने नि स्थानीयको मेन भूमिका हुन्छ। त यसमा अब राष्ट्र लेभलको पनि, किनकि यो स्थानीयको मात्रै होइन भन्ने कुरा चाहिँ नेसनल लेभलले पनि बुझ्नु पर्यो। राष्ट्रिय राजनीतिमा पनि यसको चाहिँ यसले चाहिँ हक पाउनु पर्यो, उठाउनु हुनु पर्यो।
यो विषय उठान हुनु पर्यो।
जस्तै सगरमाथालाई जसरी हाइलाइट गरिएको छ त्यस्तै यो विश्वको हो होइन, तर नेपालको उसमा त नेपालको होचोबाग भन्नेलाई पनि त हाइलाइट गर्नु पर्यो नि। त्यो यसलाई चाहिँ हाम्रो पनि दायित्व हुनु पर्यो, मेरो दायित्व हुनु हुँदैन भन्ने कुरा होइन। योभन्दा अगाडि पालिकामा हुँदाखेरि मैले अघि पनि भने कि यसको पञ्चवर्षीय एउटा गुरुयोजना थियो जसमा हामीले घेरा बेडा, त्यहाँ चाहिँ अब पार्किङको व्यवस्था, त्यहाँ अन्य एउटा मैले त्यहाँ एउटा भवन पनि बनाइदिएको छु दुई तल्ले, र अन्य त्यहाँ तलाउहरू छ, त्यो तलाउहरूलाई पनि मर्मत सम्भार भएको छ र त्यसलाई चाहिँ अझ संरक्षण र सम्वर्धन गर्नुपर्छ र त्यहाँ अलिकति लगानी गर्नु पर्यो राज्यले, स्थानीयले, प्रदेशले, केन्द्र सरकारले लगानी गरेर त्यसलाई चाहिँ अन्तर्राष्ट्रियमा चिनाउनु पर्यो। अन्तर्राष्ट्रियमा चिनाएपछि अनि मात्र त्यहाँ पर्यटन भित्रिन सक्छ। त्यहाँ जान्छ, त्यहाँ चाहिँ खासै व्यवस्थापन अहिले पनि भएको छैन। हामीले सुरुवात गरेका थियौँ र त्यही हामीले गरेको सुरुवात पछि फेरि त्यसमा थप सामान्य केही भएको होला, एउटा चाहिँ गुरुयोजना मोडलले चाहिँ कुनै किसिमको काम हुन सकिरहेको छैन। त्यसमा म स्थानीयको मात्रै नभनौँ, प्रदेश र केन्द्र दुईटै सरकारको कमजोरी हो।
जुन प्रकारले तपाईँलाई मैले कजनकपल गाउँपालिकाको अध्यक्षको रूपमा त्यो बेलामा तपाईँले काम गर्नुभएको थियो होइन, त्यो बेलामा के काम गर्नुभयो र अब राप्रपाको केन्द्रीय सदस्य भएर काम गरिरहँदाखेरि के गर्नुपर्छ र अहिले भइराख्नु भएको अध्यक्षज्यूले के गरिराख्नु भएको छ भनेर पनि मैले बुझ्न चाहेको थिएँ। समग्रमा तपाईँको मैले आन्सर पाएँ। सो अब लागौँ, तपाईँमा एक प्रकारको यो जुनुन लिएर अगाडि बढ्नु भएको छ नि राजनीतिमा, यो कहिलेदेखि सुरु भयो यहाँ, यो पनि बुझ्न मन लाग्यो मलाई दाइ।
म वास्तवमा 2054 सालमा स्थानीय निकायको जब गाविस थियो त्यतिखेर म वार्डको एउटा सदस्यमा चुनाव लडेको थिएँ, वार्डा सदस्यमा। त्यसपछि म झापा जिल्ला विकास समितिको सदस्यमा चुनाव लडेँ। त्यही वर्ष 54मै वार्डमा मैले चुनाव जितेँ। त्यसपछि वार्डा सदस्य जितिसकेपछि चाहिँ जिल्ला विकास समितिको जनप्रतिनिधिमा फेरि मतदान के अरे चुनाव लड्न पाइन्छ भन्ने सिस्टम थियो। त्यतिखेर म जिल्ला विकास समितिको सदस्यमा चुनाव लडेँ। लड्दाखेरि त्यतिखेर पनि म चुनाव जितेँ। त्यहाँबाट मेरो चाहिँ अब राजनीति सुरुवात भएको हो खास।
दाइ, राजनीतिको कुरा गर्दै गर्दाखेरि नि निकै लामो समयदेखि तपाईँ सक्रिय भएर आउनु भएको छ होइन, पछिल्लो समय राप्रपाको केन्द्रीय सदस्य भएर काम गरिराख्नु भएको छ। अघि तपाईँले पनि कुरा गर्नुभयो काठमाडौँको बालेन स्वतन्त्रबाट आएर चाहिँ धेरै काम गरिसक्नु भएको छ र जनताले पनि हाई गरिरहेका छन्, नागरिकले विश्वास गरिरहेका छन् भनेर भन्नुभयो नि होइन। अनि एक जमातले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यो हिजो अस्ति आएर होइन राजनीतिमा त ठुलो योगदान दिनुपर्छ नि, योगदानै छैन, पछिल्लो समय आएर अलिअलि कराउने हुन्, हराएर जान्छन् भन्ने पनि हुन्छ होइन। हामी अब त्यो बेलादेखि चाहिँ सक्रिय भएर काम गरिरहेको छौँ, जेल नेल सबै खाइरहेका छौँ भन्ने पनि हुन्छ नि त। यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
यसलाई म कसरी हेर्छु भने त्यसमा राजनीतिमा पनि शुद्धता हुनु पर्यो नि। म जेल पढेँ तर म भ्रष्टाचार गरेँ, त्यो जेल पढेको चाहिँ के अर्थ भयो? म जेल पढेँ, प्रधानमन्त्री भएँ, देशै डुबाएँ, त्यो चाहिँ जेल पढेको चाहिँ के अर्थ भयो? त्यतिखेरको राज्य सत्ताले उसको विरुद्धमा जाँदाखेरि त्यो त स्वाभाविकै हो होइन। अहिले पनि त जेल नहालेको मान्छे त छैन, अहिले पनि त जेल हालेको छ नि त। त्यो योगदान आफ्नो ठाउँमा छ, तर अहिले समय परिस्थिति, अहिलेको युगको अवस्था, अहिलेको युवाको अवस्था, अहिलेको विद्यार्थीको अवस्था, उहाँहरूको मानसिकता, उहाँहरूको इच्छा आकाङ्क्षा त्यो बुझ्न सक्नु पर्यो नि त। पुरानो लिडर साथीहरूले पहिला चिठीको जुन संसार थियो, अनि त्यही चिठीलाई हामी चाहिँ के बोकिराख्नु पर्ने हो? अहिले पनि त्यही चिठी नै पठाउँदै हुलाकबाट, त्यसपछि टेलिफोन आयो, टेलिफोनलाई नै बोकिराख्ने त, बोक्न त सकिँदैन सँगसँगै। मोबाइल आयो होइन, मोबाइलमा फोन मात्रै थियो, पछि गएर नेट इन्टरनेटको कुरा आयो। भने युगको डिमान्ड के हो, युगको माग के हो? माग अनुसार यदि कोही अझै अगाडि बढ्छ भने त्यसलाई रोकेर रोकिँदैन, रोक्नु पनि हुँदैन र ती साथीहरूलाई चाहिँ हामीले बढावा दिनुपर्छ। किनकि हामीलाई राज्यको हित चाहिएको छ, जनताको हित चाहिएको छ, देशको हित चाहिएको छ, डेभलप चाहिएको छ, उन्नति प्रगति चाहिएको छ, रोजगार चाहिएको छ।
दाइको कुरा यो जायज छ होइन, र नागरिकले पनि सुनिसकेका छन् तपाईँको आवाज, तपाईँको माग, डिमान्ड होइन। राजनीतिमा लाग्दाखेरि त ठुलो पैसाको बिटा हुनुपर्छ भन्छन् नि।
अब पैसैले मात्रै राजनीति हुँदैन। केही दिन यता चाहिँ त्यस्तो कुराहरू पनि नभएको होइन। त्यो चाहिँ त्यस्ता केही एजेन्टहरूको विषयमा चाहिँ आम नागरिकले बुझ्नुपर्ने जरुरी छ क्या। हाम्रो देशमा आम नागरिक जबसम्म दक्ष हुँदैन, योग्य हुँदैन, आफूमा निर्भर हुँदैन, मतदान हो नि त, त्यो त बिजनेस होइन, त्यो त कुनै खेतीपाती होइन हो त कि मैले उत्पादन गरेर बेच्ने हो। मत यानि आत्मा होइन, मेरो मनले खाएको व्यक्तिलाई दिने हो। त कहिलेकाहीँ के हुन्छ भने धोकिन्छ क्या। त्यो चाहिँ कस्तो भने हामीले नेताहरूले अथवा राज्यले दक्ष नागरिक उत्पादन गर्न नसकेर यो हाल भएको। हामीसँग नेपालीसँग कति पर्सेन्ट दक्ष नागरिक छ, कति पर्सेन्ट नेपालीले नेपालको संविधान अध्ययन गरेको छ, ऐन कानुन अध्ययन गरेको छ? छैन नि। त ती निमुखा जनता, उहाँहरूलाई मत भनेको कस्तो पनि कन्सेप्ट छ भने धेरै गाउँ समाजमा त भनौँ न एकदमै ग्रासरुटमा ए चुनाव आएपछि त मासु भात खान पाइन्छ, चुनाव आएपछि पैसा पाइन्छ। त्यो कस्तो भने अलिकति हामीले उहाँहरूलाई सचेत गर्न नसकेको, चेतना जगाउन नसकेको हो क्या। त्यो त हाम्रो पनि कमजोरी हो नि त। म आफूलाई पनि भन्छु त्यो कुरा कि हामीले किन आखिर उहाँहरूलाई चाहिँ उहाँहरूको चाहिँ चेतना जगाउन नसकेको। अब त्यस्ता कार्यक्रम पनि हामीले लिएर जानुपर्छ कि हामी एकै ठाउँमा बस्नुपर्छ भन्ने कुनै त्यस्तो निश्चित हामीलाई त्यो मापदण्ड छ? हामीलाई खरिद बिक्री हो त हामी कि कसैको भइसक्यौँ त्यहीँ बसिराख्नुपर्छ भन्ने हो त? हामीले त सही गलत नेता छान्नु पर्यो, सही गलत पार्टी छान्नु पर्यो, सही गलत चाहिँ नेतृत्व चाहिँ प्रदान गर्नु पर्यो। हामीले चाहिँ त्यहाँ चाहिँ चुकिरहेको छ नेपालीहरू, त्यहाँ चाहिँ चुकिरहेको छ मतदाताहरू। मतदाताहरू चाहिँ अबको दिनमा मलाई लाग्छ पहिलाभन्दा धेरै सचेत भएका छन्, किनकि काठमाडौँको उदाहरण छ, धरानको उदाहरण छ, अन्य धेरै इक्जाम्पलहरू छ भने अब चाहिँ नेपालीहरू मलाई लाग्छ पक्कै ठाउँमा उभिएर मतपत्र हातमा लिएर छाप लाएर बक्सामा हाल्छ जस्तो लाग्छ मलाई।
हस् दाइ, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
र तपाईँलाई पनि धेरै धेरै धन्यवाद र यसरी चाहिँ टाइम दिनुभएकोमा।
Thank you दाइ, thank you, thank you.
नमस्ते ल सबैजना।